यति बेला मिलन चक्रे हि*रास*तमा छन् हैन, प्रहरी हि*रास*तमा छन्।
मिलन चक्रेले एउटा कुरो स्पष्ट के भनिसकेको छ भनेदेखि चाहिँ उहाँले एउटा आफ्नो केटाहरू, आफ्नो नजिकका साथीहरू एउटा तिनवटा सन्देश दिएको रहेछ। एउटा कुरो बलात्कार नगर्नु, एउटा कुरो बच्चा अपहरण नगर्नु, होइन, त्यसपछि लाको औषध चाहिँ नखानु, तिनवटा चिज चाहिँ उनीहरूले एकदम गरेको रहेछ।
लागु औषध
त्यो चिज चाहिँ होइन, सुन्ने, त्यसपछि खुकुरी हानाहानको कुराहरू, यो केटाहरू एउटा केटा केटा सुन्न, केटा केटाहरू त जुत्ने कुराहरू त यो सामान्य भइरहन्छ, एउटा मुक्का हान्ने अर्को मुक्का हान्ने कुरा त सामान्य कुरो भइरहन्छ नि त।
यो मिलन चक्रेले खुकुरी हान्ने त सामान्य भनेछन् नि, समाचारमा आएको थियो यो कुरा। मिलन चक्रेले हि*रास*तबाट, प्रहरी हि*रास*तबाट अब चुनाव लड्ने, अब नेता बन्ने भनेर भनिरहेछन् नि मिलन चक्रेले त।
नेपाल देशको कानुन, संविधान र न्यायालयको अनुसार चाहिँ उहाँ क्लियर छ भने खोल्नु पाए त, नेपाली जनता हो। मान्छेले ट्याग रहे अपराधलाई नपाए यहाँ अब हाम्रो नेताहरूलाई सुन्नुहोस् न, नेपालीको नेताहरू सबै हेऱ्यो भनेदेखि चाहिँ भ्रष्टाचारी, चोरी गल्ती गरेको आरोप नलागेको नेता को छ र?
मिलन चक्रेले एमाले टिकट देला?
सबैलाई आरोप ट्याग त लागेको छ, तर पनि उनीहरू उठाउँछ।
मिलन चक्रेले एमाले टिकट दिन्छ?
अनि मिलन चक्रेलाई चाहिँ एउटा गुन्ड नायकको एउटा आरोप लागेको छ, तर गुन्ड हो भनेदेखि जेल पठाइदियो, नभए कानुनबाट प्रमाणित गर्नु पर्यो। यदि प्रमाणित भएन भने त उहाँ राजनीतिमा आउनु ठुलो कुरो होइन नि त, आउन सकिन्छ।
मिलन चक्रे त सुध्रे भने होइन रे, हेर्नुहोस् त, उनी त धर्म कर्म लागेको मान्छे, दुखी गरिबलाई पैसा बाँड्दै हिँड्थे मिलन चक्रे।
सुध्रिनलाई चाहिँ मान्छे बिग्रिनुपर्छ। उहाँ बिग्रेकै छैन, किन सुध्रिनु पर्यो त? उहाँ समाजसेवा काम गरिरहेको छ, आफ्नो काम गरिरहेको छ।
त मिलन चक्रेलाई त गुन्डा नाइके भन्छन् नि होइन?
आरोप हो नि त, आरोप त जसले लाउनै पाए त होइन।
अगाडि पछाडि हेर्नुहोस् न, गाडी लावा लस्कर।
मैले एउटा होइन पत्रकारजी, तपाईँले एउटा कुरो के भन्छु भने कुनै व्यक्तिले आरोप लाउँदैमा त्यो गुन्डा नायक भने गुन्डा हुँदैन नि त, त्यो समाजसेवी पनि हुनसक्छ नि त। कुनै मान्छेले मन पर्दैन रे, कुनै मान्छेले त्यसलाई चाहेन रे, कुनै मान्छेसँग अलिकति द्वन्द्व पर्यो रे भन्दैन गुन्डा नायक लाएर हुन्छ त? अदालतबाट प्रमाणित गर्नु पऱ्यो नि त, देशको संविधानले प्रमाणित, देशको कानुनले प्रमाणित गर्नु पऱ्यो नि त। त्यो गरेको त देखिँदैन त। ए देखिएको भए त जेल हुनु पऱ्यो।
मिलन चक्रे चाहिँ राम्रो मान्छे हुन् भन्नु खोज्नुभएको तपाईँले?
उहाँ मलाई चाहिँ लाग्छ कति कुराहरूमा अलिकति उहाँको सानोतिनो गल्ती होला, तर उहाँ राम्रो समाजसेवी मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ।
मिलन चक्रे चाहिँ के चुनाव जित्ला नि त, एमाले टिकट देला त मिलन चक्रेलाई?
उहाँ एमालेबाटै उठ्नुपर्छ भने के छ र भने उहाँले राजनीति क्षेत्रमा आउन चाह्यो भने उहाँको आफ्नो सिद्धान्त विचार होला, उहाँको आफ्नो कूटनीति क्या होला, एजेन्डा होला, त्यो अनुसार आउँछ नि।
कतिपय त मिलन चक्रे अब भित्रै सर्ने भयो भन्ने कुरा आएको छ, मुद्दामा त मुद्दा थपिरहेछ।
उहाँलाई थुन्ने भनेको 24 दिन हो, त्योभन्दा बढी पुलिसले थुन्न सक्दैन र 24 दिन पुगेर 25 दिनको दिनमा चाहिँ मिलन चक्रे छुट्छ र म उहाँलाई भेट्न गएर खाता लाउन जान्छु, म स्वागत गर्न जान्छु म
मिलन चक्रे एमालेको नेता होइन, एमालेको सरकार छ, प्रहरी खोरमा छ मिलन चक्रे।
उहाँलाई। यस्तो हुन्छ क्या, कुनै बेला समर्थन गरियो होला एमालेलाई, कुनै बेला एमालेसँग नजिक भइयो होला, कुनै विचार सिद्धान्त मिल्यो होला कुनै बेला, तर उहाँले एमालेको ट्याग लाउनु पर्छ भन्ने छैन मलाई चाहिँ जस्तो लाग्छ। उहाँ आफै सक्षम व्यक्ति हो क्या, उहाँ आफैले गर्न सक्ने मान्छे हो।
के कारण होला त भन्नु? मिलन चक्रेमाथि के राजनीतिक प्रतिशोध भएकै हो त भने?
राजनीतिक प्रतिशोध भन्दा पनि केपी ओलीलाई अलिकति डर लाग्यो हो कि जस्तो मलाई लागिरहेको छ क्या, अलिकति अनसेक्योर फिल भएको, असुरक्षित फिल भएको हो कि जस्तो मलाई लागिरहेको छ खासमा।
एउटा मिलन चक्रे एउटा गुन्डा नायकीसँग केपी ओली डराउने देशको प्रधानमन्त्री,
गुन्डा नायक नभन्नुहोस् न पत्रकारज्यू, तपाईँले कसरी गुन्डा नायक भन्न सक्नुभयो? तपाईँ जतिको यस्तो असल पत्रकार व्यक्तिले गुन्डा नायक भन्ने कसरी सम्बन्ध गर्ने होइन?
आरोप छ नि त, आरोप छ मिलन चक्रेमाथि, मिलन आरोप छ,
आरोप लाउँदै भन्दा तपाईँले पनि आरोप लाउने त गुन्डा नायक भन्ने हो त, आरोप लगाएको पो हो त, प्रुफ त भएको छैन नि त। खास त प्रुफ हुनु परेन।
गाडीमा हात हतियार देखि आयो भन्ने कुरा आयो, खुकुरी भेटियो भन्ने कुरा आयो।
हातले बम भेटेको छैन, बारुद भेटेको छैन, होइन? के के चाहिँ भेट्यो? जब एउटा खुकुरी त जसले पनि बोकेर हिँड्छ, हाम्रो गाउँनिर घाँस काट्ने बेलामा गोठ जाने बेलामा जसले पनि बोकेर हिँड्छ त खुकुरी त, त्यो ठुलो कुरो भयो र खुकुरी बोक्नु
मिलन चक्रे जस्तो व्यक्तिलाई तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ भने त तपाईँको नि विरोध होला क्या?
होइन। विरोध गर्ने यसो हो नि त, मैले त देशको नयाँ संविधान सिद्धान्त अनुसार बोल्ने कुरा हो नि त। देशको सिद्धान्त, देशको कानुनमा रहेर, देशको संविधानमा रहेर बोल्ने कुरा आउला नि त।
त्यो त मिलन चक्रेबाट परिचालित हो कि भनेर तपाईँमाथि आशंका गर्लान्।
होइन, अहिलेसम्म मैले मिलन चक्रेलाई
मिलन चक्रेले तपाईँलाई पैसा दिएको छ कि भन्ने आरोप लाग्ला?
मलाई कसैले केही पनि ध्यान छैन। मिलन चक्र मैले एक ठाउँमा एकचोटि मात्रै भेटेको छु, नमस्ते गरेर हात मिलाएको छु, त्योभन्दा बढी मैले अहिलेसम्म उहाँले भेटेको छैन। तर मैले किन उहाँको यो कुरा गरेको छैन, कुनै पनि नेपाली नागरिकले बर्थडे मनाउन नपाउने भन्ने कुन संविधानको कुन धारामा लेखेको छ?
जन्मदिन मनाउन पाइयो तर अरूलाई डिस्टर्ब गर्न पाइएन नि भन्ने कुरा आयो।
अनि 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 कसलाई चाहिँ डिस्टर्ब गर्यो, कसले चाहिँ निवेदन दियो? मलाई डिस्टर्ब भएर निवेदन दिएको मान्छे को छ? उजुरी गर्दा चाहियो नि त, पुलिसले त्यतिकै समात्न पाइन्छ?
यो प्रहरीले रिसिपी साधे हो त मिलन चक्रेमाथि?
यो चाहिँ रिसिभ साथी चाहिँ एकदम हो, मैले देखेको रिसिभ साटेको जस्तै देखिन्छ। किन भनेदेखि प्रहरीलाई एउटा कुरो के हुन्छ भनेदेखि यस्ता यस्ता व्यक्तिहरू जो चाहिँ अलिकति देशमा समाजमा नाम चलेका व्यक्तिहरू हुन्छन्, उनीहरूसँग नाम जोड्यो भने र उनीहरूसँग अलिकति ट्याकल गर्यो भने उनीहरूले काम पाएको, ए यिनीहरूले राम्रो गर्यो भनेर चाहिँ राज्यबाट केही व्यक्तिहरूबाट चाहिँ ऊ गराउँछ भनेर कि उहाँहरूले दुःख दिनुको लागि मात्र हो जस्तो लाग्छ क्या।
मिलन चक्रे यति बेला प्रहरी हिरासतमा छन्, समाचारमा छापछाप्ती मिलन चक्रे मात्रै छ होइन?
हजुर हो, उहाँले त निडर एकदम सत्य कुरो बोलेको छ त। उहाँले नाम सहित यो केटाको यस्तो हो, यो केटाको यस्तो, बयानमा तपाईँले भने कुनै झुट बोलेको देखिन्न, सत्य कुरो यस्तो कुरा गर्छ। यो केटा यस्तो हो, उनीहरूले अपराधी गर्न अनुसन्धान गर्न खोज्दैन, तपाईँलाई किन भन्ने हामी यो केटा कस्तो हो म बताइदिन्छु भनेर उहाँले सरर बताइदिएको छ। अनि यस्तो सोझो मान्छे, सिधा मान्छे कहीँ भेटिन्छ?
नेपालगञ्ज मिलन चक्रे सोझो मान्छे,
सोझो मान्छे हो नि, सिधा कुरा गरेको छ नि त। उसले त आफ्नो केटाहरूलाई अरू भए भए यता कुरा घुमाएर उता घुमाएर बच्नुपर्छ कानुन, उसले त यो केटा यस्तो, यो केटा यस्तो, यो केटा यस्तो भनेर ठक्कर लगाएर सबै कुरा बताइदिएको छ त।
मिलन चक्रेले त भनिरहेको छन् बर्थडे मनाउन आएका हुन्, यिनी व्यवसायी हुन्, यिनीहरू गुन्डा होइनन् भनेर बचाउ गरिरहेका छन् साथीहरूको।
अनि गुन्डा चाहिँ को गुन्डा थियो त? मैले भन्दैछु व्यवसायहरू हो, व्यवसायमा त्यो अन्य अत्याचार गर्न मिल्छ? बट्टे मनाउन आउने व्यक्तिलाई समातेर थुन्न पाइन्छ? कुन देशको कानुन र कुन नियमले यो थुनिरहेछ?
तपाईँलाई थाहा छ मिलन चक्रे नेपालगञ्ज जाँदाखेरि .22 राइफलसहित स्कटिङ गरिएको थियो क्या,
होइन, त्यो कुरा तपाईँले देखेको थिएँ र भनेर मात्र हुन्छ, प्रुफ गर्नु पऱ्यो नि त। नभए चाहिँ समातेर किन त्यति बेला समातेर पुलिसले किन थुनेन?
अनि आम सञ्चार माध्यममा आएको थियो।
नभए राइफलसहित स्केटिङ गर्दै गर्दा किन पुलिस के हेरेर बस्यो त्यसो भए? नेपालको सुरक्षा तीन तहको सुरक्षाकर्मी के हेरेर बस्यो त त्यसो भए? थुन्नु पर्दैन त्यति बेला, समात्नु पर्दैन, जेल हाल्नु पर्दैन, दोष लगाएर हुन्छ त?
अहिले केपी ओली सरकारले थुन्यो, अहिले केपी ओली सरकारले थुन्यो नि।
अनि हो, जो मान्छेले देखेको छ आरोप मात्र लगाएर हुन्छ त? देख्ने बेलामा समात्न सक्नु पऱ्यो नि त, देख्ने बेलामा कारवाही गर्न सक्नु पऱ्यो नि त। खै त त्यो हावाताले बोलेर हुन्छ त?
समाचारको शीर्षक के आएको छ हेर्नुहोस्, राजनीति र सेवाभित्र छुपेको चक्र मिलनको आपराधिक चक्र, शीर्षक यस्तो छ
अनि यस्तो शीर्षक लेख्न पाइन्छ र भने जसले यस्तो शीर्षकले यो व्यक्ति पनि कानुनी कारवाहीमा जाँदैछ भन्ने मलाई पक्का लागिरहेको छ।
कि मिलन चक्रेले भोलि प्रहरी हिरासतबाट आयो भने,
होइन, उहाँ छुट्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। उहाँले गल्ती गरेको छैन, गल्ती भए चाहिँ गरेको भए सच्चाइको भागीदार हुनुपर्छ। उहाँले यति साँच्ची नै समाजलाई दुःख दिएको भए, राष्ट्रलाई दुःख दिएको भए, देशको कानुन मिचेको भए, देशको कानुन विपरीत कार्य गरेको भए चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ थुन्नुपर्छ, त्यस्तो व्यक्तिलाई कानुन अनुसार कारवाही हुनुपर्छ। म पनि कानुन विपरीत कुरा गर्ने मान्छे होइन, तर कानुनले यति मिचेको छैन, उसले राम्रो काम गरिरहेछ भन्ने देशले कुनै व्यक्तिले नाइके गुन्डा भनेर चाहिँ गुन्डा प्रमाणित हुँदैन के जस्तो लाग्छ मलाई चाहिँ।
अनि मिलन चक्रे बर्थडे मनाउँदा हेर्नुहोस् जिल्ला जिल्लामा जाँदाखेरि गाडीको लावा लस्कर हेर्नुहोस्, केटाहरू,
उहाँ एउटा फेमस मान्छे हो, सबैको मनमुटुमा बस्न सफल भएका व्यक्तिहरू हो। त्यसपछि आफ्नो के अरे शुभचिन्तक त भइहाल्छ नि त। म पनि कुनै ठाउँमा जाँदाखेरि मेरा साथीभाइ शुभचिन्तकले त्यसरी स्वागत गरिन्छ, के म त्यो स्वागत गर्दैमा म गुन्डा गर्दै हो र? आपराधिक क्रियाकलाप गरेको र? यदि आपराधिक क्रियाकलाप गरेको मान्छे हो भने समाजले थुक्छ त, त्यसरी स्वागत गरिन्छ? स्वागत त कसैले गर्न सक्दैन।
त्यही प्रश्न, त्यही त नेताहरू जिल्ला जिल्लामा जाँदाखेरि हुन्छ, नेताहरूको पनि लावा लस्कर हुन्छ, प्रश्न कसैले गर्दैन।
त्यही त भन्दैछु त,
तर मिलन चक्रे जाँदाखेरि किन यत्रो हल्ला?
त्यही त भन्छु, यो आरएस गरेको हो। कुनै पनि व्यक्तिले आफ्नो क्षमता प्रस्तुत गर्दा जनताबाट जुन समर्थन पाइसक्यो, भोलि पर्सि हाम्रो राजनीतिक क्यारेक्टर, हाम्रो परिवारको हरेक कुराहरूमा अनसेक्योर हुन्छ कि किन भ्रष्टाचार, चोरी अनि जुन डकैतीहरू गरेको छ, जुन प्रकारको अनैतिक क्रियाकलाप गरेको व्यक्ति अनसेक्योर हुन्छ नि त। त्यही कारण त उसलाई अनि यही यस्तो राम्रो स्वच्छ व्यक्तिहरू अगाडि बढेको देख्दाखेरि देख्न चाहँदैनन्। यदि यिनीहरू बट्न दियो भनेदेखि भोलि पर्सि हामीलाई ठिक पार्छ, त्यही कारण यिनीहरू सिधाउनु पर्छ भन्ने लागे परेको जस्तो लाग्छ मलाई चाहिँ खासमा।
आरोप त मिलन चक्रेमाथि पनि छैन, हप्ता असुली गरे भन्ने होइन।
हप्ता असली भएको कति उसाली छ, कोसँग प्रमाण छ त? तपाईँसँग प्रमाण छ?
फेरि मिलन चक्रेको बुवा ब्रिटिस लाउरे रहेछन्।
अनि तपाईँसँग प्रमाण छ? उसलाई नपुग्दो के थियो र? उहाँको बाउ ब्रिटिस लौरे भने कम्तीमा पनि 3-4 लाख पैसा कमाइहाल्छ। उहाँ ब्रिटिसमा लौरेको छोरा भइसकेपछि युके जान पाइहाल्छ। उहाँ पैसा कमाउन जाने भए 4-5 लाख पैसा कमाउन युके जान सक्नुहुन्थ्यो, हो कि भन्नुहोस् न? उहाँलाई पैसाको क्या गाह्रो परिस्थिति र नेपालमा बेहोर बिजनेस गरेर बसेको होला, नेपालमा कति कुराहरू कामहरू गरेर बसिरहेको छ, अनि उहाँ नपुग्दो के छ त?
तपाईँको सुझाव के हो? मिलन चक्रे चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने हो?
मलाई देशमा मिलन चक्रे नै आउनुपर्छ भनेर भन्नु खोजेको भने स्वच्छ स्वभाव भएका व्यक्तिहरू जसले देशलाई माया गर्छ, देश विकास गर्ने, देश बनाउने भिजन छ, मिसन छ, त्यस्तो व्यक्तिहरू चाहिँ यो राजनीतिमा आउनुपर्छ भनेर भन्ने हो मेरो चाहिँ विचारधारा।